तृणमूल उम्मेद्वार कल्याण ब्यानर्जी र कल्याण घोषको विरुद्ध पोस्टर टाँसियो, क्षेत्रमा हंगामा। चुनावको पाँचौं चरणको अघि शुक्रबार श्रीरामपुर लोकसभा निर्वाचन क्षेत्र अन्तर्गत हाउडा डोमजुर विधानसभाको सलप क्षेत्रमा श्रीरामपुर र उम्मेद्वार कल्याण ब्यानर्जीको विरुद्ध पोस्टर टाँसेको कारण हंगामा भयो। श्रीरामपुर लोकसभा निर्वाचन क्षेत्रबाट तृणमूल कांग्रेसका उम्मेद्वार कल्याण ब्यानर्जीको विरुद्धमा धेरै नाराहरू सालोप बजार, सालोप स्कुल, बटाला सालोप ब्रिज र राष्ट्रिय राजमार्ग नजिकै देखियो। त्यस फ्लेक्समा सेतो हरियो अक्षरमा लेखिएको छ कि 2024को लोकसभा चुनावमा कल्याण ब्यानर्जी आफ्नो नराम्रो चरित्र र खराब व्यवहारका कारण श्रीरामपुरबाट 1 लाखभन्दा बढी मतले हार्नेछन्। कल्याण डोमजुर विधायक कल्याण घोष र स्थानीय तृणमूल नेताका कारण हार्नेछन्। डोमजुर 25,000 मतले पराजित हुनेछन्। यससँगै फ्लेक्समा तृणमूल कांग्रेस इन अभियान लेखिएको छ। यो घटनापछि तृणमूलको आन्तरिक गुटबन्दी फेरि एकपटक बाहिर आएको छ।